मलेसिया जानु अघि श्रमिकले स्वास्थ्य परीक्षण गर्दा 7,764 रुपैयाँ तिर्ने सहमति गरिएको छ। एक साता अघि मलेसियामा भएको दुई देशको सहमति अनुसार 36 स्वास्थ्य संस्था स्वास्थ्य परीक्षणका लागि छनौट भएका छन्। ती संस्थाले बन्द हुनु अघि नै मलेसिया जानेको स्वास्थ्य परीक्षण गर्दै आएका थिए। मन्त्रालयले थप गरेका 86 संस्थाको हकमा भने आउँदो महिना मलेसियाको प्राविधिक टोली आएर निरीक्षण गर्ने बताइएको छ। विगतमा मलेसिया जाने कामदारको औसतमा 60,000 रुपैयाँ खर्च हुने गर्थ्यो। मलेसिया जाने कामदारले कल्याणकारी शुल्क र म्यादी जीवन बीमा बापत तिरेको रकम भने फिर्ता पाउने छैनन्। कल्याणकारी कोष अभिमुखीकरण, तालिम र 2 वर्षे म्यादी जीवन बीमाका लागि बढीमा 5,000 रुपैयाँसम्म खर्च लाग्नेछ। रोजगारीको क्रममा श्रमिक विदेशमा कुनै समस्यामा परेको खण्डमा वैदेशिक रोजगार बोर्डमा रहेको कल्याणकारी कोषबाट राहत प्रदान गर्ने नियम छ। विदेश जानु अघि जसले बोर्डमा 1,500 रुपैयाँ कोरियाको हकमा 2,500 जम्मा गरेको हुन्छ, त्यस्ता व्यक्ति र आश्रित परिवारले कल्याणकारी कोषले प्रदान गर्ने सुविधा प्राप्त गर्ने प्रावधान छ। विदेशमा मृत्यु हुनेका सन्तानको 12 कक्षासम्म अध्ययनको व्यवस्थापन पनि सोही शुल्कबाट हुने व्यवस्था मिलाइएको छ। विदेशमा मृत्यु भएका श्रमिकका आश्रितले म्यादी जीवन बीमाको पनि रकम पाउँछन्। अहिलेको प्रावधान अनुसार म्यादी जीवन बीमा गरेर विदेशमा गएका व्यक्तिको उतै निधन हुँदा आश्रितले 14 लाख रुपैयाँसम्म रकम पाउने व्यवस्था छ।